Everyone, namaste and welcome back to my another vlog. This is me Urmi ZS. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज पनि नयाँ भ्लग लिएर चाहिँ म आइसकेको छु। आज भोलि चाहिँ मेरो जिब्रो चाहिँ एकदम लतपतिन्छ। अनि आज पनि न्यू भिडियो लिएर चाहिँ म आइसकेको छु। अनि भिडियो चाहिँ कहाँको भनेर हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी यहाँ काठमाडौँ नियर रहेको चिसेनी वाटरफल जान लागेको। सो अहिले चाहिँ हामी चारजना जान लागेको छु, भेनाजु, दिदी, म एन्ड सौगल। अब चाहिँ हामी एमटी राइडमा भेटौँ है त बाटोमा। अल राइट गाइज, हामी चाहिँ निस्केको चिसेनीको वाटरफलको लागि। सो अहिले चाहिँ हामी चक्रपथ हुँदै चाहिँ जानुपर्ने हुन्छ होइन। अनि हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ चक्रपथ हुँदै अगाडि अगाडिको ठाउँहरू म बताइहाल्छु हजुर। अनि अहिले चाहिँ एकदम घाम लागिरहेछ। यसरी घामले पोलेर ठ्याक्क खोलामा गएर चाहिँ, झरनामा गएर चाहिँ आनन्दले चिसो पानीभित्र बस्नुपर्ने हुन्छ। सो दिदी चाहिँ अगाडि अगाडि पठाउमा हुनुहुन्छ। मैले चाहिँ दुईजना चाहिँ बोकेर हिँड्न सक्दैन, किनभने अलिकति मलाई चाहिँ अनकम्फर्टेबल हुन्छ क्या। सो त्यही भएर चाहिँ मैले किन रिस्क लिनु भनेर चाहिँ दिदीले चाहिँ बरु पठाउमा हिँड्नु भनेर चाहिँ पठाइदिएको पठाउमा। अनि दिदी चाहिँ आज स्टाइलिस पाराले त्यसरी बसिरहनु भएको छ। त्यसरी चाहिँ बस्नु हुँदैन खास गरी, किनभने दिदी चाहिँ अहिले वान पिस लाउनु भएको छ नि त, त्यही भएर चाहिँ त्यसरी बस्नु भएको रहेछ। तर वान पिस त लामो नै थियो, कम्फर्टेबल थियो, किन त्यसरी बस्नुभयो? यस्तो चाहिँ अलि राम्रो छैन क्या, यसरी बस्ने चाहिँ अलि बाइक यताउति हल्ल्यो भन्यो भने नि, अनि फुत्त अगाडि गयो भने त गइहाल्यो नि त होइन। सो दिदी चाहिँ अहिले भन्नुपर्ने हुन्छ, दिदीलाई चाहिँ अहिले त बाइकमा बस्नु भइसक्यो, केही पनि भनेन मैले अहिले चाहिँ। सो अनि मेरो नयाँ नयाँ भ्युवर्सहरू खै कोही पनि छैन त, के भन्नु यार, लाजै मर्दो हौ। कहिले त भिडियो पनि कति बनाउँदो रहेछ भन्दो जस्तो लाग्छ आफूले आफूलाई। अब भ्युज स्युज आए पो है, बनाइराखौँ भनिराखौँ जस्तो लाग्छ त है, कसले हेर्दैन। अनि अलिकति अलिकति के भन्ने अब, आफूले आफूलाई नै अलिक ओहो लाज लाग्दो रहेछ क्या। सो अहिले चाहिँ हामी मेन रोड आइयो, चक्रपथको मेन रोडमा। अनि यहाँबाट चाहिँ हामी राइट साइड हुँदै चाहिँ जानुपर्ने हुन्छ गाइस। यो चोकलाई चाहिँ गङ्गालाल चोक भनेर चिनिन्छ। यो चोकबाट चाहिँ फेरि हामी अगाडि बढ्नुपर्ने हुन्छ गाइस। यसरी सरर लाएर हामी चाहिँ जानुपर्छ चिसेनीमा चाहिँ बुढा नीलकण्ठ जाने बाटोबाट जानुपर्ने हो होइन। अनि बाटो चाहिँ बुढा नीलकण्ठको बाटो हुँदै जानुपर्छ। सो हामी पनि अगाडि बढे, पठाउँदा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि, अनि सौगल र भेनाजी पनि पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट अगाडि हुँदै चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ बुढा नीलकण्ठमै पर्ने रहेछ चिसेनी वाटरफल चाहिँ। सो त्यही भएर चाहिँ हामी अगाडि बढे यहाँबाट नि सरर लाएर तपाईँहरू पनि म सँगसँगै सरर हिँड्नु होला। दिदी चाहिँ मलाई फर्की फर्की हेरिरहनु भएको छ। यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ गाइस। छाप टुसाल यहाँबाट अब भित्र छिरिसकेपछि चाहिँ छाप टुसाल हो रहेछ यो बस्तीमा चाहिँ होइन, यो बस्तीको नाम चाहिँ। यसरी चाहिँ हामी गली गली हुँदै चाहिँ अब चाहिँ हाम्रो जङ्गल सुरु हुन्छ गाइस। यहाँबाट चाहिँ अब तपाईँहरूले शीतल अलिकति चिसो एन्ड फ्रेस हावा चाहिँ खान पाउनुहुनेछ। अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै टुसाल जाने गाउँ यता देख्न सक्नुहुन्छ। अनि हामी जाने चाहिँ अब जङ्गल छिरिसक्यो हामी चाहिँ अहिले।
बजाउन पाउँदैन रे है। ल बाटो चाहिँ यस्तो बबाल दामी रहेछ होइन। अनि फेरि जङ्गल साइड देख्न सक्नुहुन्छ, यस्तो बबाल दामी होइन। अनि यहाँभित्र छिरिसकेपछि चाहिँ हजुरहरूले यहाँ चाहिँ अलिकति बाटो बिग्रेको रहेछ, यहाँ बनाउँदै पनि रहेछ। सो यहाँभित्र छिरिसकेपछि चाहिँ हजुरहरूले हर्न बजाउन चाहिँ पाउनुहुने छैन। सो हामीले चाहिँ त्यो जानकारी पायो। सो त्यही भएर चाहिँ हामी हजुरहरूलाई पनि थाहा होस् भनेर चाहिँ मैले चाहिँ हजुरहरूलाई पनि भनेको है त गाइज। यहाँबाट चाहिँ हामी सरर बिस्तारै यहाँको हावा खाँदै होइन, अझ यहाँभित्र आइसकेपछि चाहिँ होइन यसरी साइक्लिङ गऱ्यो भने त अम्बो कति मजा आउँदो है, यस्तो दामी छ ल। आहा, यहाँ चाहिँ दाइहरूले साइक्लिङ गरिरहेको रहेछ। गति पनि एकदम सीमित, 20 भन्दा माथि जान नपाउनु रहेछ, तर मेरो त 25 छ। आहा, जङ्गल कस्तो राम्रो, ओ my God. Road फेरि सानो चुटुक्क परेको है, कस्तो राम्रो। यहाँ चाहिँ पुरै लेखिराखेको रहेछ होइन। यहाँ चाहिँ जीवजन्तु चाहिँ मस्तै पाउने जस्तो लागिरहेछ है मलाई चाहिँ। उहु, गति सीमित चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ बाटो चाहिँ एकदम सानो छ कि, अब निजी के भन्छ पर्सनल कारहरू पनि आउला होइन, अनि बाटो त एकदम सानो छ क्या, त्यही भएर पनि होला। सो हर्न बजाउन मिल्दैन भनेपछि चाहिँ फेरि मेरो स्वर पनि डाउन भइरहेको क्या, सानो स्वरमा बोलिदिइरहेको। यता चाहिँ आर्मीहरू पनि हुँदो रहेछ। ए यहाँ चाहिँ पुरै जीवजन्तुहरू चाहिँ खतरनाक खतरनाक पाउने रहेछ होइन, त्यही भएर हो रहेछ नि त हर्न नबजाउँ भनेको। लास्ट टाइम त मैले गाडीको उसमा बजाइदिएछु, सो सरी। अनि यस्तो घनाघोर जङ्गल रहेछ नि आम्बो, ल देख्न सक्नुहुन्छ हजुरहरूले, आम्बो यस्तो जङ्गल। यहाँ त धेरै त फिल्म सुटिङ हुने जस्तो देख्छ हौ। हेर्नु त, जङ्गलमा गएर त्यो के के त्यस्तै त्यस्तै किराहरू कराएको हेर्नु न। हर्न नबजाऊ है भनेको त बजाऊ है भनेको सुन्छ, के गर्नु। चिसेनी चिसेनी यहाँ चाहिँ यसरी, यहाँ चाहिँ आर्मी क्याम्पको श्री चन्द्रनाथ गण, चन्द्रनाथ गण। अलराइट गाइज, यहाँ पनि टिकट काट्नुपर्ने रहेछ है। अनि हामी त पुरै पौडी खेल्न पाउँछ भनेर आएको, लास्टमा चाहिँ मिल्दैन रहेछ। सो राम्रोसँग त्यो ठाउँमा चाहिँ के हुन्छ, के गर्नु मिल्छ त्यो चाहिँ रिसर्च गरेर मात्र आउनुपर्ने रहेछ होइन। हामीले चाहिँ आज आएर थाहा पायो। सो त्यहाँ माथि चाहिँ हामी गएर हेरे मात्र अब त्यही हो रहेछ होइन। अनि यो चाहिँ पुरै आर्मीहरूले चाहिँ बस्ने ठाउँ रहेछ। सो त्यही भएर चाहिँ हामीले स्विमिङ खेल्न चाहिँ नपाउने रहेछ गाइज। हामीले चाहिँ स्विमिङ कस्ट्युम पनि लिएर आएको थियो, अब स्विमिङ खेल्न चाहिँ नपाउने भयो। अनि अब चाहिँ हामी त्यहाँ गएर अझै यहाँबाट चाहिँ 20 मिनट जति चाहिँ माथि जानुपर्ने रहेछ बाइकमा। अब हामी माथि नै भेटौँ। यहाँदेखि माथि चाहिँ पुरै अफरोड हो रहेछ। अब यहाँबाट माथि यस्तो छ बाटो चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। हिलोको बाटो अनि चिप्लो, यस्तो चिप्लिँदो रहेछ नि बाइक त आम्बो, भरे ओह्रालोमा चाहिँ अलिक गाह्रै हुन्छ। काफलको सिजनमा काफल पनि पाउने रहेछ र लाली गुराँसहरू पनि मस्तै फुल्ने रहेछ होइन। सो यता चाहिँ सबै लाली गुराँसको।
हजुरआमाले खाएको।
योले चाहिँ हामीले पहिला हजुरआमाले चाहिँ यसमा चाहिँ सुर्ती बेडी बनाएर चाहिँ खानुहुन्थ्यो।
हजुरआमाले
अनि हामीले पनि यसको चाहिँ बेडी खानको लागि हामीले पनि ट्राई गरेको थियो क्या। सो यस्तो छ। अनि यता देख्न सक्नुहुन्छ पुरै लाली गुराँसको रुख हो रहेछ, यता सबै लाली गुराँस हो रहेछ। अनि सँगसँगै काफलको रुखहरू पनि पाउने रहेछ। अनि अलिकति यो चाहिँ लेक टाइपकै हो रहेछ होइन, अलि हाईमै पर्ने रहेछ। हिँडेर चाहिँ हामी यसरी आउनु पर्ने रहेछ। सो मलाई चाहिँ कता कता यसो जङ्गलहरू हेर्दा त त्यो कुनै कुनै मुभीहरू मान्छेहरू चाहिँ टुरमा जान्छ अनि त्यहाँ गएर चाहिँ एकजना एकजना हराउँछ नि, त्यस्तो जस्तो फिल आएको क्या अलिकति। कस्तो कस्तो भन्ने, अब विष्णुद्वार मन्दिर चाहिँ यताबाट जानुपर्ने रहेछ। अनि ठ्याक्कै यो चाहिँ कहाँनिर हो भने चाहिँ हामी चिसेनी भन्ने चाहिँ कहाँनिर हो भन्ने चाहिँ पत्ता लगाउनै सकेन। सो अहिले चाहिँ हामी त्यत्तिकै घुमिरहेको छु है खोलातिर यस्तै। अनि ऊ तलबाट त कस्तो राम्रो बाटो रहेछ नि ऊ जङ्गल चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो बवाल जङ्गल छ। अनि यति म्याडमले चाहिँ एउटा साइड ब्याग पनि बोक्न सकेन अरे। अब म्यामलाई बोक्ने हो कि साइड ब्यागलाई बोक्ने हो त्यो चाहिँ अहिले हिँडिसकेपछि थाहा हुन्छ। अनि भेनाज्यू कहिले तराईमा यस्तो बाटो छ र भेनाज्यू? तराईमा यस्तो बाटो छ र?
कस्तो कहाँ पाउँछ हौ तराईमा?
तराईमा सम्ममा हिँड्ने मान्छे त उहाँ बाख्राको बच्चा उफ्रेको छ।
छ्या छ्या भएर छ।
आमा, यसको बुढाबुढीलाई
घट्यो, अब कोलेस्ट्रोल घट्यो।
ल अङ्कल चाहिँ उता हुनुहुन्छ। अङ्कल अलराइट गाइज, अहिले चाहिँ हामी अघि माथि देख्नु भएको थियो नि हजुरहरूले विष्णुद्वार मन्दिर चाहिँ यस्तो आम्बो यहाँ देख विष्णुद्वार मन्दिर रहेछ। यस्तो दामी, कहाँबाट कहाँ जङ्गलको यहाँभित्र हो रहेछ नि है। यहाँ चाहिँ यस्तो हो रहेछ। अनि यस्तो घनाघोर जङ्गल हो रहेछ। अब यहाँबाट चाहिँ हामी हाइकिङ गयो भने बबाल हुन्छ। अनि यहाँ चाहिँ बाटो एकदम राम्रो रहेछ है। जङ्गल चाहिँ यस्तो छ गाइस। यसरी जङ्गल देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अल राइट गाइज, हामी चाहिँ फर्किन लागेको। सो हामीले चिसेनी झरना चाहिँ पाएन होइन, किनभने धेरै छ क्या झरनाहरू सानो सानो चाहिँ होइन, खोलाहरू धेरै छ। अनि हिँड्यो जङ्गलै जङ्गल छ, भेटेन हामी चाहिँ एकदम के भन्ने। अनि यहाँबाट चाहिँ यस्तो बबाल देखिरहेछ हाम्रो काठमाडौँ, देख्न सक्नुहुन्छ। एयरपोर्ट यता, बौद्ध पनि एयरपोर्टको अगाडि हो रहेछ यहाँनिर। अनि बौद्ध यस्तो छ बौद्ध। ल त्यही हो गाइज, अब चाहिँ हामी फर्किन लागेको। भिडियो इन्डिङ चाहिँ अहिले म बाइकको राइडमा गर्नेछु। सो हामी बाटोमा भेटौँ।